सुनसरी–मोरङ औद्योगिक करिडोरका उद्योगहरू 30% क्षमतामा सञ्चालन हुन थालेका छन्। उपभोक्ताको क्रय शक्ति घट्दा बिक्री कम भएको र उद्योगहरूको उधारो पैसा समेत नउठेका कारण उत्पादन नै घटाउन बाध्य भएको उद्योगीहरूले बताएका छन्। सुनसरी–मोरङ औद्योगिक करिडोरका करिब 600 उद्योगहरूमध्ये चामल, दाल, तेल, साबुन, बिस्कुट र चाउचाउ जस्ता अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरू भने 50% क्षमतामा सञ्चालन भइरहेका छन्। उद्योगहरूको उत्पादन क्षमता घटेपछि श्रमिकहरू कटौती गर्नुपर्ने अवस्था आएको उद्योग संगठन मोरङले जनाएको छ। ब्याङ्कले निक्षेपमा ब्याजदर बढाउन थालेपछि पुरानो बक्यौता समेत उठाउन गाह्रो भएको र उधारोमा सामान दिन नसकिने भएकाले उत्पादन क्षमता घटाउन थालेको उद्योग संगठन मोरङका उपाध्यक्ष नन्दकिशोर राठीले जानकारी दिनुभयो।
अहिले उद्योगहरूको साह्रै दयनीय अवस्था छ। आजसम्म म पनि आज 40 सालदेखि यस कारोबारमा उद्योगमा संलग्न छु, तर अहिलेको जुन स्थिति छ त्यो गएको बाढी, भूकम्प, यो जे जे यहाँ यति ठुलो ठुलो विपदाहरू आयो त्यो बेला पनि यो कोरोना दुई दुई साल रह्यो, तैपनि त्यस्तो अवस्था थिएन जुन आजको अवस्था छ। के छ, एउटा त ब्याङ्कहरूको ब्याज जुन 7-8% थियो त्यो 14, 15, 16, 17 जे भन्दा पनि हुन्छ उनीहरूले, अवस्था त्यस्तो छ। त्यसमा पनि त्यो ब्याजमा पनि ब्याङ्कले सहज पैसा उपलब्ध गराइरहेको छैन, त्यसमा पनि ब्याङ्कले भन्छ पैसा छैन। अब उद्योग चलाउन उद्योगको स्थिति यस्तो छ कि हाल भएका उद्योगहरू 40 देखि 50% सम्म क्षमतामा चलिरहेछन्, तर यो जुन अवस्था छ कि बजारमा माल बिक्री छैन, बजारबाट पेमेन्ट आइरहेको छैन, उधारो कति बजारमा दिने, आखिर हामीले पनि त ब्याङ्कमा लगानी गर्नु फिर्ता गर्नु पर्यो पैसा। त यस्तो अवस्था छ। यसमा फेरि ब्याजको सबभन्दा चर्को मार अहिले ब्याजको छ। जुन उद्योग
उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सर्वसाधारणको क्रय शक्ति बढाउने गरी कार्यक्रम ल्याउन र रोकिएको विकास निर्माणका कार्यलाई निरन्तरता दिन सुनसरी–मोरङ औद्योगिक करिडोरका उद्योगी व्यापारीहरूले सरकारसँग आग्रह गरेका छन्।